जगतकै महान मालिक स्वर्गका पिता हामी सबैलाई रच्नुहुने परमपिता परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। एकचोटि महान पिताको लागि शिरभन्दा माथि गडगडाहट तालीले सम्मान गरौँ। आज परमात्माले यति ठुला ठुला महान कार्य गरेर देखाउनु भएको छ हैन, त्यसको लागि पनि पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। समय एकदमै कम छ, त्यसैले म सम्मानतर्फ नै लागेर एकदमै छोटकरीमा त धन्यवाद गर्छु पिता हजुरलाई येशू मसीहको नाउँमा। यस्तो महान ईश्वर चिनाउनु हुने हामी सम्पूर्णको आत्माको बुवामा हुनुहुन्छ, विश्वकै अगुवा हुनुहुन्छ सर हजुर म्याम हजुर, उहाँको सम्पूर्ण परिवारमा म शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी धन्यवाद गर्छु यस स्टेजमा आसीन रहनुहुने विभिन्न व्यक्तित्वहरू, विभिन्न एरिया एरियाबाट पाल्नुभएका प्रमुख उपप्रमुखहरू र परमेश्वरले चुनेर टिठ्याएर ल्याउनुभएका परमेश्वरका आत्मिक लिडरजनहरू, त्यसै गरी परमेश्वरका आत्मिक सन्तानहरू त त्यसै गरी आजको महिमा एकदमै भव्य र सभ्यका साथ उत्साहित गरेर चलाउनुहुने सर हजुर म्याम हजुर र मलाई परमेश्वरको स्वर्गको सुसमाचार सुनाउनुहुने र गरनसँगै गरिदिनुहुने गरिमा बहिनी सम्पूर्ण सम्पूर्ण सम्पूर्णमा पनि म एक मुष्टमा शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। साथमा एकदमै साउन्ड सिस्टममा र क्यामेरामा रहेर साथ सपोर्ट गर्नुहुने सम्पूर्ण सर हजुरहरूमा पनि शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमात्माको गवाही भन्नु त परमेश्वरले उहाँको राज्यमा चुनेर परमेश्वरको महिमाको लागि खडा गर्नुभयो, यो नै हजुर हामी सबैको ठुलो गवाही हो हैन। त यसको लागि पनि पिता हजुरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त ईश्वर चिने मैले मेरो नानुको कारणले हिजो जति बेला संसारको जीवन जिएको थिएँ त्यो समयमा यति धेरै हालत र समस्यामा डुबेको थिएँ। नानुमा एकदमै धेरै समस्या थियो, दमको समस्या थियो, शैतानले त्यसरी गिराएको थियो। सर हजुरमा कुलतको समस्या थियो, म आफूमा पनि अनगिन्ती समस्याहरू थियो। त्यो सबै समस्यालाई परमात्मालाई जब पाएँ, उहाँको वचनलाई जाने, जब परमात्मा मेरो आत्मामा हुनुहुन्छ भनेर आत्माको पनि आत्मा परमात्मालाई जानेको दिन र विश्वास गरेको दिनबाट परमात्माले सबै समस्याबाट उठाएर आज यो स्वर्गीय जीवन जिउने बनाउनु भयो परमेश्वर हजुरलाई कुन शब्दले धन्यवाद गरौँ। आज यत्रो माहौलमा यत्रो माझमा उहाँको गवाईको घोषणा गर्ने, उहाँले गर्नुभएको यो कार्यको घोषणा गर्ने योग्यको परमात्मा हजुरले बनाउनु भयो परमेश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त म थोरै शाखाको गवाईतिर नै लागेँ, समय एकदमै कम छ, हामीलाई पनि हतार छ, हामी पनि धेरै टाढादेखि आएका छौँ। सर हजुरलाई अघि सर हजुर बरु अलिकति छोटकरीमा गरेर वचनलाई जोड्न पाए हुन्थ्यो, वचन खान पाए हुन्थ्यो भन्दै गर्दा सर हजुरले अब छोटो टाइम भन्दै गर्दा परमेश्वरको योजना, मेरो नाम पनि आयो, यो पनि परमेश्वरको योजना हो, हामी जान्दैनौँ होइन। त यसको लागि पनि पिता हजुरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त शाखाको गवाईतिर गएँ म। परमेश्वरले बेलबारी शाखामा पनि यति धेरै गवाई पस्किनु भएको छ। हिजोको दिनमा समस्या र दुःख कहाँबाट सुरु गर्यौँ भनेर सोच्थ्यौँ भने आज परमात्माले गर्नुभएको कार्य कहाँबाट चाहिँ सुरु गर्यौँ, कहाँदेखि कहाँ लगेर अन्त गर्यौँ भन्ने परमेश्वरले बनाउनु भएको छ होइन। त यसको लागि पनि पिता हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त भर्खरै अहिले यहाँ म्याम हजुरको पासमा एकजना सर हजुर आउनुभयो चङ्गाईको लागि। उहाँ सर हजुरमा यस्तो धेरै समस्या थियो, 17 वर्षदेखि उहाँ थलिएको अवस्थामा गोडाहरू सुन्निएर, घुँडाहरू सुन्निएर, गोडामा यति ठुलो घाउ आएर हरेक डाक्टरको पासमा, धामीको पासमा भौतारिएको अवस्थामा जब विराटनगरको नोबेल अस्पतालमा जानुभयो त डाक्टरले बताउनुभयो गोडा काट्नुपर्छ। त्यस पछाडि त्यहाँ नभएर घोपामा जानुभयो, त्यहाँ पनि गोडा काट्नुपर्छ भन्नुभयो। तब परमात्माले त्यसै समयमा चुन्नुभयो, सुसमाचार पाउनुभयो। तब परमेश्वरको राज्यमा आएर जब परमात्मालाई ग्रहण गर्नुभयो र परमात्माले भन्नुभयो, मेरो बच्चा तिमीलाई जसरी मैले तिम्रो आमाको गर्भबाट सकुशल एकदमै सकल बनाएर यो संसारमा ल्याएको छु त त्यसरी नै मेरो पासमा तिमीलाई लान्छु। तिम्रो गोडा काट्ने होइन, तिम्रो गोडालाई तयारी गरेर हिँड्ने योग्यको बनाउँछु। परमात्माले वचन बोल्नुभयो त आज त्यही योग्यको परमेश्वरले बनाउनु भयो। गोडा काट्नुपर्छ भन्नुभएको आज परमात्माले हिँड्ने योग्यको बनाउनु भयो। 40 वर्षदेखि एकदमै बौलाउने धतुराउने कामने त्यस्तो अवस्थाको हुनुहुन्थ्यो। परमेश्वरको राज्यमा आउनुभयो, परमेश्वरले जुरुक्कै उठाउनु भयो हैन। यस्ता गवाई परमेश्वरले अनगिन्ती पस्किनु भएको छ। त एउटा गवाई त यस्तो गवाई थियो जो 4 तला बिल्डिङबाट झर्नु भएको, लड्नु भएको। त लड्ने क्रममा उहाँको ढाड कमर सबै भाँचिएको अवस्था, गोडाहरू पनि भाँचिएको अवस्था। त संसारमा हरेक भौतारिनु भयो, औषधि उपचार गर्नुभयो। जब संसारबाट हार्नुभयो, थाक्नुभयो, भएको धन सम्पत्ति पनि सबै रित्यायो शैतान आत्माले। त्यस पछाडि माग्ने क्रममा माग्दै गाउँमा हिँड्दै हुनुहुँदो रहेछ। त्यसै क्रममा परमेश्वरको योजना, परमेश्वरले स्वयं स्वर्गदूत खडा गरेर सुसमाचार दिनुभयो। सुसमाचार दिनुभएपछि उहाँ खोज्दै खोज्दै सच्चाइमा आउनुभयो, बेलबारी शाखामा आउनुभयो। आउने क्रममा बाटैमा मलाई भेट्नुभयो। लगभग 10 बजेको समय थियो। उहाँले सोध्नुभयो त यहाँको सबैभन्दा ठुलो को हुनुहुन्छ भनेर एकजना नानुले बताउनुभयो। तब उहाँले मलाई यसरी भन्नुभयो, म्याम हजुर, के हजुर यहाँको ठुलो हुनुहुँदो रहेछ, हजुरहरूको यहाँ के के हुन्छ अरे त्यो पनि गरिदिनुहोस्, अनि हजुरहरूकोमा धेरै माझ भेला हुनुहुन्छ अरे, त्यहाँ केही सहयोग सङ्कलन गरेर मलाई केही रकम पनि दिनुहोस् है म्याम हजुर भनेर उहाँले यसरी बताउनुभयो। तब उहाँलाई मैले केही जवाब दिइनँ त्यो समय। परमेश्वर पिता हजुरलाई धन्यवाद भने, हुन्छ सर हजुर गएर बस्दै गर्नुहोला भनेर भने। जब परमात्मा जब वचन महिमा भयो, महिमा सुरु भइसकेपछि परमात्माले यसरी वचन छर्नुभयो, यस्तो आत्मा हालिदिनु भयो, तिमीले एक दिन सङ्कलन गरेर दिएर कतिन्जेल पुग्ला र आज तिमीले सङ्कलन गरेर दिन्छौ, भोलि पनि तिमीमा आशा राखेर आउनुहुन्छ। तिमीले सङ्कलन गर्ने होइन, अब ममा देखाऊ, म दिनेवाला पिता तिम्रो साथमा छु, तिमीलाई पनि दिएको छु भने उहाँलाई पनि दिन्छु। परमेश्वरले यो आत्मा हालिदिनु भयो। उहाँले देखाउनु भएको थियो गोडा पल्टाएर कुर्कुच्चामा यति ठुलो घाउ थियो, त्यो घाउबाट चाहिँ जहिले किरा निकाल्नु पर्ने अवस्था उहाँको। त उहाँलाई पनि डाक्टरले अब यो किरा निकालेर हुँदैन, यसको इन्फेक्सन माथिसम्म पुगिसकेको छ, गोडालाई काट्नुपर्छ भन्दै गर्दा गोडा काट्ने पैसा नभएर उहाँले माग्दै हिँड्नु भएको रहेछ। जब परमेश्वरको राज्यमा आउनुभयो तब परमात्माले वचनको द्वारा सम्झाउनुभयो, जब मनुष्यमा भर पर्छौ कतिन्जेल हो, कतिन्जेल मनुष्यले दिने, तिम्रो पिता म तिम्रो साथमा छु, अब तिमी मतिर फर्क। जब तिमी मतिर फर्किनेछौ त म तिमीतिर फर्किनेछु मेरो बच्चा। तिमीले चाहेको, मागेको, आँटेको, सोचेको भन्दा बढ्ता गरेर तिम्रो जीवनमा मैले तिमीले मागेको भन्दा पनि बढ्ता गरेर दिनेछु। सर्वशक्तिमान परम ईश्वरले बताउनुभयो त्यो वचनको द्वारा उत्साहित हुनुभयो। वचनै वचनबाट उत्साहित हुँदै गर्दा ग्रहण चङ्गाई गरेर जानुभएछ। त अर्को हप्ता आउनुभयो, चङ्गाईको लागि लाइनमा बस्नुभएको थियो। के छ सर हजुर हजुरको भन्दै गर्दा त म्याम हजुर त्यो किरा निकाल्नु पर्ने घाउमा त मासु पलायो नि एकै हप्तामा बोल्नुभयो पिता हजुरलाई धन्यवाद येशू मसीहको नाउँमा। ईश्वर कति महान हुनुहुन्छ। संसारले हाम्रो अङ्गलाई लुट्न खोज्छ, शैतानले हाम्रो अङ्गलाई लुट्न खोज्छ, तर परमात्माले हरेक बिग्रिएका, भत्केका, टुटेका फुटेका नसा हड्डीलाई पनि परमात्माले जोडेर तयार गरेर हिँड्ने र उहाँको महिमा गर्ने योग्यको परमेश्वरले बनाउनु भएको छैन। त्यसको लागि म पितालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। थोरै अहिले हालसालकै गवाई जोड्न मन लाग्यो, शाखाको गवाई महिमाको लागि आएको उतार चढाव हैन जीवनमा। त यस्तो उतार चढाव 5 वर्ष 6 वर्षको अन्तरालमा त यो समय यस्तो उतार चढाव संसारबाट आएकै थिएन। कहिले फोन आउँथ्यो, म्याम हजुर अब बेलबारी शाखा त तालचा लाग्दैछ अरे नि। कहिले फोन आउँथ्यो, म्याम हजुर अब यो भवन त भत्किन्छ अरे नि। त कहिले त्यसो गर्दै गर्दै जाँदा शैतान आत्माले यसरी काम गर्यो। म्याम हजुरले वचन दिनुभएको थियो कि शैतान आत्मा पनि आत्मा हो अनि परमेश्वर पनि आत्मा हुनुहुन्छ। परमेश्वरले पनि शरीरको द्वारा काम गर्नुहुन्छ, शैतानले पनि शरीरको द्वारै काम गर्छ। त्यसैले व्यक्ति गलत हुँदैन वचन दिनुभएको थियो। त त्यसरी नै मैले व्यक्तिलाई गलत देखिनँ। त्यो समय मन उठाउँदै गएँ, मन उठाउँदै गएँ। त त्यसै क्रममा सबै कुरा हुँदै गर्दा हामीले गरेको एग्रिमेन्ट 11 वर्षको थियो। त्यो एग्रिमेन्टलाई पनि एकदमै विफल बनाउने गरेर शैतानले काम गरेको थियो। त त्यो एग्रिमेन्टलाई पनि एकदमै वर्षै पछि कन्टिन्यू गर्नुपर्छ, रिन्यू गर्नुपर्छ भन्दै गर्ने कुराहरू आउँदै गर्दा ईश्वरसँग मागे, परमेश्वरसँग माग्दै गए त परमात्माले त्यो आत्मा हालिदिनु भयो। नभन्दै ईश्वर तपाईँ सत्य हुनुहुन्छ, तपाईँको तर्फको काम हेर्न चाहन्छु है पिता, तपाईँको महिमा हो, तपाईँले बनाउनु भएको भवन हो पिता, यो त भत्किँदैन नि ईश्वर भन्दै गर्दा परमेश्वरले 5 वर्षको एग्रिमेन्ट गर्ने योग्यको परमेश्वरले बनाउनु भयो। र 5 वर्ष पछाडि फेरि पनि एग्रिमेन्ट थप्नु होला भाउजू, हजुरलाई मैले 5 वर्ष पछाडि भत्काउनु भनेको छैन, 10 वर्षको हजुर पनि ग्यारेन्टी नदिनुहोस्, म पनि दिँदिनँ भन्ने परमेश्वरले बनाउनु भयो। त यसको लागि पनि पिता हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसैले आज हामी यस्तो महान पिताको महिमा गर्न पाएका छौँ, स्वर्गीय जीवन जिउन सकेका छौँ। हिजोको दिनमा शरीरमा उद्धार थिएन, आत्माको उद्धार हुन्छ भनेर आशा र भरोसा गरेर बसेका थियौँ। जबकि यो शरीरै लत्रिएको छ, यो शरीरै कुहिएको छ, यो शरीरै काम नलाग्ने भएको छ भने आत्माले उद्धार पाउँछ भन्ने ग्यारेन्टी हुन्छ र हजुर? हुँदैन। तर जब आज परमात्माले यो शरीरमै उद्धार गरेर देखाउनु भयो, आत्माको उद्धार त भइसक्यो होइन भन्दै ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त समय एकदमै कम छ, वचन एकदमै तिर्खाएका छौँ, भोकाएका छौँ भन्दै परमेश्वरले मेरो जीवनमा र बेलबारी शाखामा दिनुभएको गवाईले हजुरहरूको सम्पूर्णको जीवनमा भरिपूर्ण आशीर्वाद मिलिसकेको छ र हजुरहरूको जीवनमा परमात्माले दिनुभएको गवाईको द्वारा पनि हजुर ममा पनि र मेरो परिवारमा साथै बेलबारी शाखामा पनि एकदमै फल आशिष मिलिसक्यो भन्दै हजुरहरूबाट सम्पूर्णबाट अहिलेलाई ओझेल पर्न चाहन्छु। हस्त नमस्कार।